ऐना दिलाई तैना ठुलो खरेडी पर्यो, कसो हुन गयो हजुर, खेती लाउन पाइन। ओ भुइँ भुइँमा खस्ने त हजुर यो मासरी पैता, आकाश उड्ने काका गोलिया। होला यसै माया हो। ऐना दिलाई तैना सँगैको साथीभाइ कोही परदेश गयो, कोही कता गयो हजुर, मैले साथी पाइनँ, बजारतिर पनि आउन पाइनँ। सुन काटेको हजुर मन्जुलाई हिजोसम्म त भर्खरको बालखा देखेको थियो, आज त हलाक्कै भइसक्यो हजुर। ओ सुन्चो खुतोला के गर्दैछ होला मैयाले आज होले। होला यसै माया हो।
दसैँ लाग्यो झुपडी खरेछु कमेरोले गर्दा।
होला यसै माया हो।
एकै चम्चा चिनी अतनी दाजु जहिले पनि यो मन्जुलाई सधैँ सम्झिदिने। सुनै जोख्ने तोला अब तपाईँ जत्रै भइसकेको छु, कसो गर्ने होला। मकैलाई कनी हिँड्छु आजकल मनी बुढाको मन बिगार्दा।
हजार ऐना दिँदैन हजार वर्षसम्म बिचरा गोरुले कस्तो सराप पायो हजुर, जुनी फेर्न पाइन। ओ आँगन तायो हिजो आज आँगनमा पनि ट्र्याक्टर मेसिन आयो, जुनी पायो गोरुले। सुनका टेरा गजुर भत्ता खाएपछि त पेन्सन पाक्यो भनेर काम गर्न पर्दैन कि भनेको त अझै पनि लेख्र बेसी खेती लाउनै पर्छ हजुर। सुनको तोला रहर भन्ने के होला, ओ लड्काने गाबो 70 भनेर भो के भो नछोड्ने भो अब 16 वर्षे हर।
आलीमा बस्यो तेमा न्याउरी मुसो डाली बस्यो भुरुमा।
नाच्यो चरी मैना, मनै उस्तो धरो धर्म, मेरो गल्ती छैन। अरनीलाई तै छ, यही हुनलाई रहेछ, भुल्छौ सीता गुरु।
ओ लामो लामो परल हजुर गुन्द्री गुन्नु पर्ला, छोटो परल थरकिया। सुन्जो गुन्तोला, सुन्जो गुन्तोला, काशी जाने बेलामा किन लोभ देखाइरहेको होला? ऐना दिलाई तैना हो अझै पनि। सुन्जो गुन्तोला, काशी जाने बेला भएको मान्छेलाई के को लोभ देखाइरहेको होला? सुन काटेर गजुर अझै पनि काम गरेछ हजुर, नराखेर छेउ छेउको नै नराखेर।
गोठैमा बस्ने त्यहीमा तारे गुरु रहेछ सिँगैका आँटेको। जिन्दगीको खेलो छेउको नै नराखेर मेट्छु भन्छौ मेलो। बुझिदिन्छौ मर्म स्वीकारौँला क्याली टाली यस्तै रहेछ कर्म। उमेर गइसक्यो नि त। अल्ला रे छौरा जय, अल्ला रे हौरा जय लीला छौरा, मैले तिमीलाई आँटेको।
ओ कोहीले पढ्छ गीता हजुर, कोहीले सुभाष सागर, कोही पढ्छ ललिता। सुभाष सागर, कोही पढ्छ चरित्र। आहा, रानीलाई तायो भनेर होइन, के गर्ने हजुर? सर्टिफिकेट जति पढे पनि सिरानीमा राखेर हजुर सबै युवा जति विदेश जान लायो। मादलुलाई ताने असिना पसिना भए पनि दुःख गरेर पाल त नि नानी, बुढा गोरु त
धेरै धेरै धन्यवाद।
विशेष गरी आदरणीय गुरु, ठाडो भाकाको शिरोमणि आदरणीय भृगु ठक्के बुवा पछाडि हाम्रो यो ठाडो भाकालाई एकदमै जोगाइराख्नु भएको छ। पछिल्लो क्रममा हामीले ठाडो भाकाको एउटा हस्ती हामीले बुझ्नै पर्छ आदरणीय धम्पु बुवासँग। मैले तेस्रो चौथोचोटि गाउने कोसिस गरेँ। इन्द्रेणीमा मैले दुईचोटि गाइसकेको छु धम्पु बुवासँग र आज यो रूपहिल दोहोरीमा आज यस्तो पाइप लाएर म स्टेज चढिरहेको छु। खास गरी मैले दोहोरीमा चाहिँ गीत गाउने, बुवाहरूसँग आउने त्यति प्लान थिएन। यत्तिकै घुम्ने आउने क्रममा उहाँसँग भेट भएर म दोहोरीमा आएँ र यो अवसर पाएँ। रूपहिल दोहोरी साँझको सम्पूर्ण सञ्चालक, स्टेजमा हुनुहुने सम्पूर्ण सहकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो अवसरको लागि मेरो आदरणीय बुवा एकदमै मलाई हरेक कुरामा सपोर्ट गर्नुहुन्छ। कतिपयलाई अस्ति एउटा इन्टरभ्यू पनि आउट भएको थियो, त्यस पछाडि मन्जु र धम्पु बुवाको चाहिँ सम्बन्ध बिग्रेको हो कि जस्तो फिल भएको थियो होला, तर त्यस्तो केही पनि होइन। हामी एकदमै आत्मीयताको साथ अगाडि बढिरहनेछौँ। उहाँहरूको साथ सपोर्ट आशीर्वाद मलाई सधैँ छ। यो अवसरका लागि बुवालाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो प्यारो दिदी सीता दिदी, जसले मलाई एकदमै माया गर्नुहुन्छ, दिदीलाई पनि धन्यवाद व्यक्त गर्दै श्याम राणा दाई, दाईसँग धेरै स्टेजमा लाइभ दोहोरी पनि गाइसकेको छ, युट्युबमा अपलोड हुनै बाँकी छ, अब आउँछ दसैँमा। दाईसँग चाहिँ पहिलोचोटि युट्युबमा चाहिँ अपलोड हुनै बाँकी छ। अनि स्टेज प्रोग्राम हामीले धेरै ठाउँ सेयर गरिसकेका छौँ। दाईलाई पनि पोखरामा स्वागत गर्दै धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद छ लोकप्रिय गायिका मन्जु विक। यसै गरी आदरणीय हाम्रा रूपहिल दोहोरी साँझको आज